वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
चिरञ्जीवी सुवेदी सरको रचना सुन्दैछौँ। हाम्रो टिकाराम सरका पुत्र हुनुहुन्छ।
धन्यवाद। नमस्ते सबैमा। मैले सबै औपचारिक सम्बोधनहरू गर्न चाहिने, म सिधै आफ्नो चाहिँ रचना वाचन गर्छु। यो कविता गजल के हुन्छ हजुरहरूले यसलाई टुङ्ग्याइदिनु होला। एक दुईटा वियोगका पनि सुनाउँछु, एक दुईटा मनका भावना सुनाउँछु।
ठिक छ नि? हस्।
पहिला अलिकति माहौल बताउँ थोरै। कसरी मनमा माया कति छ देखाउँ कसरी, रोएको छु कयौँ रात बताउँ कसरी। सातै जुनी तिम्रै हुन्छु भन्थे पहिले, सातै जुनी तिम्रै हुन्छु भन्थे पहिले, सबैले दिएन या चिनाले साथ बताउँ कसरी, मनमा माया कति छ देखाउँ कसरी। आएका छन् कयौँ मनमा बस्न मेरा, आएका छन् कयौँ मनमा बस्न मेरा, आँखामा छ तिम्रो तस्बिर मेटाउँ कसरी, मनमा माया कति छ देखाउँ कसरी।
वाउ।
तिमी र म मात्रै बेग्लै संसार बन्थ्यो, तिमी र म मात्रै बेग्लै संसार बन्थ्यो, समाजले मान्दैन यो माया जताउँ कसरी, मनमा माया कति छ देखाउँ कसरी। सारा विकल्प खोजी हेरे छैन केही उपाय, सारा विकल्प खोजी हेरे छैन केही उपाय, तिमी आफै सुध्रिन्छौ कि भन फकाउँ कसरी, मनमा माया कति छ देखाउँ कसरी।
हो। वाउ।
धन्यवाद।
एउटा राम्रो
जस्तो जीवन सुखी हुने भए, कल्पे जस्तो जीवन दुखी हुने भए, उसले पनि आफ्नो कहानी लेख्थ्यो होला, उसले पनि आफ्नो जवानी लेख्थ्यो होला। कसरी हुन्छ खै रोजे जस्तो जीवन, कसरी हुन्छ खै रोजे जस्तो जीवन, कसरी हुन्छ खै खोजे जस्तो जीवन, रोजे जस्तै हुने भए आफ्नो खुसी लेख्थ्यो होला, खोजे जस्तै हुने भए परिवारको खुसी लेख्थ्यो होला। छैटीको दिनमा आफ्नो भाग्य लेख्न मिल्ने भए, भविष्य नै आफ्नै आँखाले देख्न मिल्ने भए, दुखीको भारी बिसाउने सहारा लेख्थ्यो होला, भविष्य अनि इतिहासको सङ्गम लेख्थ्यो होला। अन्तिम शेर। दुःख भोगी जीवनमा सुखी मिल्न भए, दुःख भोगी जीवनमा सुख मिल्ने भए, मन्थन गरी समुद्रमा अमृत मिल्ने भए, उसले पनि आफ्ना लागि दुःख लेख्थ्यो होला, अमृत होइन आफ्ना लागि विष लेख्थ्यो होला, अमृत होइन आफ्ना लागि विष लेख्थ्यो होला। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। म गजलकार पनि परिन, कवि पनि परिन, एउटा सानो सानो फुटकर कलाकार हुँ। यहाँलाई म हँसाउन आएको छु। यो बालज्योति माध्यमिक विद्यालय मेरो लागि कृष्ण हो, म सुदामा हुँ, यसमै बुझिदिनु होला। अनि अमेरिकन आएर यहाँको देशको बारेमा विश्लेषण गर्छ अनि के भन्छ त? हो, तपाईँको देशमा विकास कहिले गर्ने? सरकार बनाउने, ढाल्ने, गठबन्धन गर्ने, भत्काउने, विकास कहिले गर्ने? तपाईँलाई लाज लाग्दैन? एउटा अमेरिकनले भनेको। लाज हामीले होइन, ती जुन सरकारवाला छन् तिनले मान्नुपर्ने हो। हामी विद्यार्थीले, शिक्षकले केही मान्नु पर्दैन, हामीले आफ्नो कर्म गरेका छौँ। नमन गर्न चाहन्छु यहाँहरूलाई। सानै उमेरमा यहाँहरू साहित्य अनुरागी बनिसक्नु भएको छ यो बालज्योति विद्यालय। त्यसै गरी हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानले हातेमालो गरेको छ। हामी रुपेले कटेर जब नानपारा बहराइतिर जान्छौँ, रेल स्टेसनमा, बस स्टेसनमा ती व्यापारीहरूले आफ्नो सामानहरू कसरी बेचिरहेका हुन्छन् त्यसको म क्यारिकेचर गर्छु है त। मिठो सन्तरे, यसरी उहाँहरूले कुहिएको सुन्तला होस् या स्याउ होस् विज्ञापन गरेका हुन्छन्। नारा जुलुस गऱ्यौँ, संविधान बनायौँ, अनि राजाले के भन्नुभयो त? पूर्व राजाले, मेरा प्यारा देशवासी, 240 वर्षसम्म चलाएको शाही शासन अन्त्य हुँदा हामीलाई धेरै दुःख लागिबसेको छ।
तर देशमा गणतन्त्र आइसकेपछि पनि जनताको अवस्था त्यस्तै देख्दा हामीलाई दुःख लागेको छ। हाम्रो कल्याण नगरे पनि श्री पशुपतिनाथले जनताको कल्याण गरून्। जय नेपाल। यो मैले सुरुमा गरेको थिएँ। मेरो छोरो हुपुङजङ बुढा मेरो कर्मको छोरो हो। आज म एउटा चलचित्रको सुटिङमा जाँदै थिएँ, मलाई ताकेता फोन आइरहेको छ, म गइनँ। त्यो कार्यक्रमभन्दा आजको कार्यक्रम मैले विशेष ठानेर यहाँ आएँ। मलाई समय दिनुभयो, यसको लागि विद्यालय परिवारप्रति म हार्दिक नमन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
वर्षपछि फेरि यही स्कुलमा आएर वाचन गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। म 12 वर्ष पहिला वाचन गरेको गजलको दुई शेर एकचोटि सुनाउँछु। कपिल अन्सारी सर यहीँ हुनुहुन्छ, उहाँहरूकै नेतृत्वमा हामीहरू आएको थियौँ यहाँ। महानन्द सर लगायतको टिम थियो। सायद बिर्सिनुभयो होला, त्यस्तो कार्यक्रममा हजुरहरू धेरै हिँड्नुभयो, हामीहरूको लागि चाहिँ अवसर थियो त्यो समय। टारी टारी रहँदैन सिम हुन सक्छ, त्यसरी नै मेरो जीवन स्वर्णिम हुन सक्छ।
टारी
टारी टारी रहँदैन सिम हुन सक्छ, त्यसरी नै मेरो जीवन स्वर्णिम हुन सक्छ। समयको खेल हो आमा, धैर्य मात्र गर।
यो छोरो हाकिम हुन सक्छ।
समयको खेल हो आमा, धैर्य मात्र गर, तिम्रो मुटुको टुक्रो हाकिम हुन सक्छ।
फेरि गर्न वाह वाह, अहिले हाकिम भएको छ।
पानी जस्तो भएन जिन्दगी मौसम भएन, तिमी प्रतिको चाहत कदापि कम भएन। पानी जस्तो भएन जिन्दगी मौसम भएन, तिमी प्रतिको चाहत कदापि कम भएन। यो गाउँबाट बादलका थुम्काहरू तल देखिन्छन्, यो गाउँबाट बादलका थुम्काहरू तल तल देखिन्छन्, तर हामीलाई अग्लो हुनुको अहम भएन, तर हामीलाई अग्लो हुनुको अहम भएन। तिमी प्रतिको चाहत कदापि कम भएन। पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन, पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन, एक पटक अरूको चेहरा पढम पढम भएन। तिमी प्रतिको चाहत कदापि कम भएन, पानी जस्तो भएन जिन्दगी मौसम भएन। अन्तिम शेर, एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा, एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा। म थोरै जोड्छु, यो अन्तिम शेर पनि हो यो गजलको। गजलको बारेमा बोल्ने हैसियत मेरो छैन, जे बोल्यो मेरो गजलले बोल्यो होला। श्रृङ्गार विचार र हुँदै अहिले गजल सुफीमा लेख्ने चलनहरू बढेको छ। सुफी प्रेमिकासँग बोले जस्तो देखिन्छ, तर वास्तवमा यो ईश्वरसँगको वार्तालाप हो। एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा, एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा, यी बिन्दुहरू जोडिने कुनै माध्यम भएन। तिमी प्रतिको चाहत कदापि कम भएन, पानी जस्तो भएन जिन्दगी मौसम भएन। म एउटा अर्को गजल पनि भन्छु। सडकमा भोकै र नाङ्गै बाँचिरहेका विवश बालबालिकाहरूमा पनि देशलाई बोक्न सक्ने खुबी हुन सक्छ भन्ने मतलामा यो गजल छ। भोक राखेर आँखामा बोरी च्यापेर हातमा, भोक राखेर आँखामा बोरी च्यापेर हातमा, यो युगको नायक सुतिरहेको छ फुटपाथमा। भोक राखेर आँखामा बोरी च्यापेर हातमा, यो युगको नायक सुतिरहेको छ फुटपाथमा। अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, जुन फुल मैले तिमीलाई दिएथेँ सुरुवातमा,
वाह,
जुन फुल मैले तिमीलाई दिएथेँ सुरुवातमा, यो युगको नायक सुतिरहेको छ फुटपाथमा। तिम्रो सहर बिउजनु भनेको घाम झुल्किनु होला, तिम्रो सहर बिउजनु भनेको घाम झुल्किनु होला, तिम्रो सहर बिउजनु भनेको घाम झुल्किनु होला। हाम्रा मसालहरू बिउजेका हुन् आधी रातमा, हाम्रा मसालहरू बिउजिएका हुन् आधी रातमा। हाम्रो प्रेमको दुर्भाग्य मखमल म बन्न सकिन, हाम्रो प्रेमको दुर्भाग्य मखमल म बन्न सकिन। भोक राखेर आँखामा बोरी च्यापेर हातमा, यो युगको नायक सुतिरहेको छ फुटपाथमा। हाम्रो प्रेमको दुर्भाग्य मखमल म बन्न सकिन, तिमीले मन सजाउन सकिनौ झारपातमा। हस्, धन्यवाद।